1000को लगानीमा 25 देखि 30 हजारसम्म फाइदा उठाउन सक्ने कम्पनीको आइपिओ साउन 30 गतेदेखि आउँदैछ। यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कति किताको दरले आइपिओ एप्लाई गर्ने, यस कम्पनीको आइपिओ कतिजनालाई पर्नेछ, यसको साथसाथै यस कम्पनीको इपिएस, बुक भ्यालु र कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। त्यसैले तपाईँहरू पनि 1000बाट 25 देखि 30 हजारसम्म उठाउन सक्ने कम्पनीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोडिनुहोला, किनभने सेयर बजारसँग सम्बन्धित सम्पूर्ण जानकारी यस च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। भिडियो सुरु गरौँ कम्पनीको परिचयबाट। स्वस्तिक लघु वित्त संस्था लिमिटेड 2075 चैत 12 गतेदेखि वित्तीय सेवा सञ्चालन सुरु गरेको एक नेपाल राष्ट्र ब्याङ्कबाट ग वर्गको इजाजत प्राप्त प्रदेश स्तरको माइक्रो फाइनान्स संस्था हो। यस संस्थाले मध्य प्रदेशभित्र वित्तीय सेवा सञ्चालन गर्दै आएको छ। हाल यसले सप्तरी, सिरा, धनुषा, महोत्तरी लगायतका जिल्लामा शाखाहरूसहित गाउँ तहमा सेवा उपलब्ध गराइरहेको छ भने यस संस्थाको केन्द्रीय कार्यालय सिराको लाहान 8मा अवस्थित रहेको छ। यस संस्थाले स्वरोजगार सिर्जना र वित्तीय साक्षरताद्वारा ग्रामीण विकासलाई सशक्त बनाउने लक्ष्य राख्दै निक्षेप संरचना र धितो बिना धितो कर्जाद्वारा युवाहरूलाई आत्मनिर्भर र आर्थिक सक्षम बनाउने यसको प्रमुख उद्देश्य रहेको छ। यस कम्पनीको पुँजी संरचनाको कुरा गर्ने हो भने अधिकृत पुँजी रु 5,77,50,000 रुपियाँ रहेको छ भने जारी पुँजी रु 3,76,50,000 रुपियाँ रहेको छ। जारी पुँजीको 40% भाग सर्वसाधारणका लागि छुट्याएको छ। अब यस कम्पनीको आइपिओको बारेमा जानकारी लिउँ है त। यस कम्पनीको टोटल अधिकृत पुँजी 5,77,50,000 रुपियाँ रहेको छ, जसबाट संस्थापक सेयर अर्थात् प्रमोटर सेयर 60% र पब्लिक सेयर 40%को अनुपात मिलाउनका लागि आइपिओ निष्कासन गर्न लागेको हो। टोटल अधिकृत पुँजीको 60% अर्थात् 3,46,50,000 संस्थापक सेयर अर्थात् प्रमोटर सेयर रहेको छ भने टोटल अधिकृत पुँजीको 40% अर्थात् 2 करोड 31 लाख सर्वसाधारणको लागि छुट्याएको छ। त्यसै गरी टोटल अधिकृत पुँजीको 40%ले हुन आउने 2 करोड 31 लाख रुपियाँ बराबरको 2,31,000 किता आइपिओ हुन जान्छ। पब्लिकको लागि इस्यु गरेको टोटल किताबाट 10%ले हुन आउने 23,10,000 रुपियाँ बराबरको 23,100 किता आइपिओ सेयर वैदेशिक रोजगारीमा रहेका फरेन इम्प्लोइमेन्टका लागि असार 27 गतेदेखि साउन 9 गतेसम्म निष्कासन गरेको थियो। अब दोस्रो चरणमा लघुवित्तले 1155 किता सेयर आफ्नो कम्पनीको कर्मचारीको लागि र 11,550 किता सेयर सामूहिक लगानी कोषका लागि छुटाएर बाँकी रहेको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 1,95,19,500 रुपियाँ बराबरको 1,95,195 किता सेयर सर्वसाधारणको लागि निष्कासन गर्न लागेको छ। साथीहरू, माइक्रो फाइनान्स सेक्टरको कम्पनीहरूको आइपिओ थोरै सङ्ख्यामा निष्कासन हुने भएकोले यस्ता कम्पनीहरूबाट निष्कासन गरेको आइपिओ पर्नलाई
भाग्यले साथ दिनुपर्छ।
परेको अवस्थामा 1000को लगानीबाट 50देखि 60 हजारसम्म फाइदा उठाउन सकेको रेकर्ड तपाईँहरूलाई नै अवगत भएकै कुरा हो। साथीहरू, यस कम्पनीको इपिएसको कुरो गर्ने हो भने आर्थिक वर्ष 2081-82को फोर्थ क्वार्टर रिपोर्ट अनुसार 28 रुपियाँ 78 पैसा रहेको छ भनेपछि यो कम्पनीको इपिएसको आधारमा हेर्ने हो भने एकदमै राम्रो कम्पनी रहेको छ। त्यसै गरी यस कम्पनीको बुक भ्यालुको कुरा गर्ने हो भने 200 रुपियाँ 32 पैसा रहेको छ। बुक भ्यालु 200 रहेको कम्पनी तपाईँहरूले मात्र 100 रुपियाँमा पाउनु भनेको एकदमै राम्रो मूल्यमा पाउँदै हुनुहुन्छ। त्यस कारणले जो जो साथीहरूलाई यस कम्पनीको आइपिओ पर्छ, त्यो साथीहरूले चाहिँ आफूले आफूलाई एकदमै लकी साबित गर्दा नै हुन्छ, किनकि यस कम्पनीबाट राम्रो मात्रामा सेकेन्डरी मार्केटबाट रिटर्न आउन सक्ने सम्भावना बोकेको कम्पनी रहेको छ। किन बोकेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि यो कम्पनी एक त माइक्रो फाइनान्स सेक्टर अन्तर्गतको कम्पनी रहेको छ। माइक्रो फाइनान्स सेक्टर अन्तर्गतको कम्पनीहरूको बजारमा सेयर सप्लाई एकदमै थोरै मात्रामा हुन्छ। जब बजारमा सेयरको सप्लाई मात्र एकदम थोरै हुन्छ, त्यसपछि उक्त कम्पनीहरूको सेयरको माग अत्याधिक मात्रा धेरै हुन जान्छ, जसले गर्दा माइक्रो फाइनान्स सेक्टर अन्तर्गतको कम्पनीहरूको बजारमा सप्लाई थोरै, माग धेरै भएपछि सेयरको मूल्य बढ्नु स्वाभाविकै हो। त्यसैले यस कम्पनीको आइपिओ परेको खण्डमा 25देखि 30 हजारको आसपासमा यस कम्पनीको कारोबार हुन सक्ने सम्भावना रहेको छ।
यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि असार 27 गतेदेखि खुल्ला गरेको थियो भने सर्वसाधारणको लागि साउन 30 गतेदेखि खुल्नेछ।
भने निष्कासन बन्द छिटोमा भदौ 3 गते हुनेछ।
भदौ 3 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन नपरेको खण्डमा भने भदौ 13 गतेसम्म लम्बिनेछ। भदौ 13 गतेसम्म लम्बिने भए तापनि यस कम्पनीको आइपिओमा पहिलो दिनमा नै ओभर सब्सक्राइब हुने सम्भावना धेरै रहेको छ। नेपालको केसमा अहिलेसम्म आइपिओमा अनसब्सक्राइब भएको केस भने छैन। त्यस कारणले गर्दा यस कम्पनीको आइपिओमा भने साउन 30 गतेदेखि भदौ 3 गते बिचमा चाहिँ तपाईहरुले एप्लाई गर्नुपर्ने हुन्छ। यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओमा तपाईहरुले मिनिमम 10 कितादेखि म्याक्सिमम 5000 कितासम्म एप्लाई गर्न सक्नुहुनेछ। तर 10 किताभन्दा माथि यस कम्पनीको आइपिओ एप्लाई गर्नु कुनै लजिक कारण खासै देखिँदैन, किनभने यस कम्पनीको आइपिओ सर्वसाधारण लगानी साथीहरूको लागि 1,95,195 किता सेयर निष्कासन गर्दैछ भनेपछि यस कम्पनीको आइपिओ पनि प्रति व्यक्ति 10 किताको दरले बाँडफाँड गर्दा 19,519 जना भाग्यमानी लगानी साथीहरूले मात्रै यस कम्पनीको आइपिओ प्राप्त गर्न सक्नुहुनेछ। अहिलेको समयमा नेपालमा आइपिओ भर्ने सङ्ख्या हेर्ने हो भने 18 देखि 22 लाखको आसपासमा रहेको देखिन्छ। त्यसैले गर्दा यस कम्पनीको आइपिओमा 10 किताभन्दा बढी आइपिओ भर्नु भनेको मूर्खता नै हो। त्यसैले गर्दा यस कम्पनीको आइपिओमा 10 किता मात्र एप्लाई गरेर पैसा फ्रिजमा राख्नुभन्दा बरु अरू कम्पनीहरूको आइपिओमा एप्लाई गर्नको लागि राख्दा हुन्छ। यस कम्पनीको इस्यु म्यानेजरको कुरा गर्ने हो भने नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्ति गरिसकेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण काम पनि नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले गर्नेछ। कुनै पनि कम्पनीले निष्कासन गर्दै गरेको आइपिओ कस्तो छ भनेर बुझ्नको लागि सबैभन्दा सजिलो भनेको यस कम्पनीको क्रेडिट रेटिङ हेर्न मिल्छ। यो कम्पनीले क्रेडिट रेटिङ भने इक्रा नेपालसँग गराएको छ, जुन इक्रा नेपालले ICRA NP single B plus rating दिएको छ। यस रेटिङबाट के थाहा हुन्छ भन्दाखेरि यस कम्पनीले आफ्नो वित्तीय दायित्व पुरा गर्न सक्ने क्षमतामा चाहिँ मध्यम स्तरको जोखिम रहेको छ भन्ने बुझिन्छ। तर नेप्सेमा अहिले धेरै जस्तो कम्पनीहरूले यो आइपिओ रेटिङ पाएको देखिन्छ। त्यसले गर्दाखेरि यस कम्पनीको आइपिओ हामीले प्रति किता 100 रुपियाँमा भर्न पाउनु भनेको ठिकठाकै भन्नुपर्छ। संक्षेपमा भन्नुपर्दा यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओ सस्तो मूल्यमा पाउनुको साथै थोरै सङ्ख्यामा निष्कासन गर्न लागेको हुँदा यस कम्पनीको आइपिओ उच्च स्तरको जोखिम रहेको छ। तपाईँहरू दीर्घकालीन रूपमा लगानी गर्ने सोचमा हुनुहुन्छ वा लघुवित्त संस्था लिमिटेडले ग्रामीण र सहरी इलाकामा गरेको सेवामा तपाईँहरूले विश्वास गर्नुहुन्छ भने यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओ तपाईँहरूको लागि एक अवसर हुन सक्छ। यो त थियो स्वस्तिक लघुवित्त संस्था लिमिटेडको आइपिओको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ, आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।